यो ठूलो ब्रह्माण्डमा हाम्रो पृथ्वी सानो छ, तर कतिपय ठाउँहरू रहस्यमय छन्, जसलाई हामी आँखाले त देख्न सक्छौँ तर त्यसलाई बुझ्न भने सक्दैनौँ। ज्यादै ठुलो अनुसन्धान गर्दा पनि निष्कर्ष भने सानो निकाल्न सकिन्छ र थोरै मात्रै परिणाम निष्कर्षको आउँछ। त्यस्तै ठाउँ हो कैलास पर्वत। कैलास पर्वतलाई भगवान शिवको निवास पनि भनिन्छ। यो हिन्दू धर्मको पवित्र तीर्थस्थल पनि हो। कैलास पर्वत एक रहस्यमय पर्वत हो, जसमा आज पनि धेरै राज जोडिएको छ। कैलास पर्वतलाई धरतीको केन्द्र पनि मान्ने गरिएको छ। मानसरोवर स्थित कैलास पर्वतमा साक्षात् भगवान शिव विराजमान छन् भन्ने हिन्दूहरूको मान्यता रहेको छ। त्यसैले पनि जीवनमा एकपटक कैलास पर्वत मानसरोवरसम्म जानै पर्ने हिन्दूहरू विश्वास गर्दछन्। दर्शकवृन्द, यो भिडियोलाई यहाँसम्म हेरेपछि भगवान शिवको वासस्थानको नाममा एक लाइक गरिदिनुहोस्। कैलास पर्वत समुद्री सतहदेखि 22,068 फिट उचाइमा अवस्थित छ। हिमालयको उत्तरी क्षेत्र स्थित तिब्बतमा रहेको छ यो हिमाल। चारैतिरबाट पोखरीले घेरिएको कैलास पर्वतको महत्त्व यसले झन बढाएको छ। प्राचीन कालदेखि नै विभिन्न धर्महरूको लागि यसको विशेष महत्त्व रहेको छ। यस स्थानको बारेमा लेखिएका विभिन्न मत तथा लोककथाहरूको कारण पनि यसको महत्त्व झनै बढेको छ। यस भिडियोमा हामी कैलास पर्वतको बारेमा विशेष तथ्य तपाईहरू समक्ष प्रस्तुत गर्नेछौँ। तपाईलाई कस्तो लाग्छ यसलाई अन्त्यसम्म हेरेपछि कृपया कमेन्ट गर्न भने नछुटाउनुहोला। आउनुहोस् सुरु गरौँ। चार धर्मको तीर्थस्थल। कैलाश मानसरोवर तिब्बती बौद्ध धर्म र अरू देशकाले मान्ने बौद्ध धर्म साथै हिन्दू धर्मको महत्त्वपूर्ण तीर्थस्थल हो। तिब्बतीहरूको यस्तो मान्यता रहेको छ कि यहाँ धेरै वर्ष पहिले एक सन्त कविले गुफामा बसेर तपस्या गरेका थिए। बौद्ध धर्म अवलम्बीहरू भगवान बुद्ध तथा मणिपद्मको निवास मान्दछन् भने जैनहरूको मान्यतामा आदिनाथ ऋषभदेवको यो निर्माण स्थल अष्टपद मान्दछन्। उनीहरूको अनुसार ऋषभदेवले 8 पाइलामा कैलास पर्वतको यात्रा गरेका थिए। कैलास क्षेत्र। यस क्षेत्रलाई स्वयम्भू पनि भनिन्छ। वैज्ञानिक मान्यता अनुसार भारतीय उपमहाद्वीपको पहिलो समुद्र रहेको थियो यहाँ। त्यसैले रसियाको भूमिदेखि हिमालयको सुरुवात भयो। यसै क्रममा कैलास पर्वत पनि बन्यो भन्ने मान्यता रहेको छ। यो घटना आजभन्दा करिब 10 करोड वर्ष पहिला भएको विश्वास गरिन्छ। भारत तथा चीनका प्रमुख नदीहरूको उद्गम स्थान। कैलास पर्वतको चार दिशाबाट चारवटा नदीहरूको सुरुवात भएको छ। ती नदीहरूमा ब्रह्मपुत्र, सिन्धु, सतलज र नेपालको कर्णाली नदी आदि हुन्। यी नदीहरूबाट भारतको गङ्गा, सरस्वती आदि जस्ता ठूला नदीहरू बन्दछन्। चीनका नदीहरू पनि कैलास पर्वतबाट सुरुवात भएका छन्। कैलाशको चारै दिशामा विभिन्न जनावरहरूको मुख जस्तो देखिने आकृतिहरू छ। कैलास पर्वतको पूर्वतिर अश्वमुख रहेको छ, जुन घोडाको मुख जस्तो आकृतिमा देखिन्छ। पश्चिमतिर भने हात्तीको जस्तो मुख छ भने उत्तरमा सिंहको र दक्षिणमा याकको आकृति देखिन्छ यस पर्वतमा। दर्शकवृन्द, विशेष गरेर मृत्युको यात्रा। स्वर्ग जस्तो स्थानमा रहेको कैलास पर्वतमा सिर्फ योगी र ध्यानीहरूको मात्र बसोबास गर्न सक्छन्, जसलाई यस्तो वातावरणमा बस्ने आदत बनिसकेको छ। यहाँ चारैतर्फ पर्वतहरू रहेका छन्। अधिकांश पहाडको उचाइ 3500 मिटरभन्दा पनि बढी रहेको छ। दर्शकवृन्द, के तपाईँ पनि कैलास पर्वतको यात्रामा जाने विचार गर्दै हुनुहुन्छ? यदि गर्नुभएको छ भने कृपया कमेन्ट गर्नुहोस्। आगामी दिनमा पनि यस्तै यस्तै फरक फरक प्रसङ्गका भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी घन्टीको बटनमा थिच्नुहोस् र अलमा प्रेस गर्नुहोला, ताकि हामीले समय समयमा अपलोड गरेका भिडियोहरू तपाईँ समक्ष सहजै रूपमा पुगोस्। हस्त, नमस्ते।